दक्षिण कोरियाका राष्ट्रपति युन सुक योललाई महाभियोग लगाउने वा नलगाउने भन्ने विषयमा शनिबार मतदान प्रक्रियामा सांसदले बैठक बहिष्कार गरेका छन्। राष्ट्रपतिको बहिर्गमनको माग गर्दै दशौं हजार नागरिकले संसद भवन बाहिर प्रदर्शन गर्दै दबाव दिएका छन्। कुल 300 सदस्य रहेको संसदबाट राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव पारित गर्न विपक्षी दलहरूलाई सत्ताधारी पार्टीका 108 सांसदको समर्थन आवश्यक पर्दछ। अन्य 106 जना मतदान अघि नै बहिष्कार गर्दै बाहिरिएका थिए। प्रस्ताव पारित हुन 200 मत चाहिन्छ र हाल 194 जना सांसद रहेका छन्। सत्तारूढ जनशक्ति पार्टी पीपीपीका 108 सांसद मध्ये 107 सांसदले सदन छाडेका छन्। पार्टीले बहिष्कारको रणनीति अपनाएको छ। मार्शल ल लागू गर्ने घोषणापछि प्रहरीले राष्ट्रपतिमाथि अनुसन्धान जारी राख्दै राजद्रोहको अभियोगमा समेत छानबिन थालेको छ। विश्वलाई चकित पार्ने गरी दक्षिण कोरियाका राष्ट्रपतिले मंगलबार राति संकटकालीन मार्शल ल अर्थात् सैन्य शासन घोषणा गरे। यो मार्शल ल 6 घण्टामै फिर्ता गर्न उनी बाध्य भएका थिए, तर उनले महाभियोगको सामना गरिरहेका छन्। शनिबार मतदान पूर्व युनले मार्शल ल लागू गरेकोमा माफी माग्दै पुनः यस्तो कदम नचाल्ने बाचा गरेका छन्। राष्ट्रपतिको सम्बोधनपछि प्रतिक्रिया दिँदै सत्तारूढ पिपल्स पावर पार्टीका नेताले राष्ट्रपतिले नियमित कामकाज जारी राख्न असम्भव रहेको बताएका छन्। मार्शल ल लागू गरेपछि पहिलो राष्ट्रको नाममा गरिएको सम्बोधन मार्फत उनले राजीनामा घोषणा गर्ने आकलन गरिएको थियो, तर उनले त्यसो गरेनन्। बरु उनले अवस्था सामान्य बनाउने जिम्मेवारी सत्तामा रहेको आफ्नो दललाई सुम्पिने बताएका थिए। युनले मंगलबार राति घोषणा गरेको सैनिक शासनपछि दक्षिण कोरियामा राजनीतिक उतार चढाव जारी छ। सैन्य शासनको प्रयास गर्नु अघिबाटै युनको लोकप्रियता घट्दो क्रममा रहेको सर्वेक्षणहरूले देखाएका थिए। त्यसको एउटा कारण उनीमाथि लागेको भ्रष्टाचारको अभियोग थियो भने अर्को कारण हालैको निर्वाचनबाट फेरिएको संसदमा कम हुन पुगेको पार्टीको उपस्थितिपछि उनको शक्ति घटेको हो। अहिले दक्षिण कोरियाको संसदमा विपक्षी दलको बहुमत छ। राष्ट्रपतिको अप्रत्याशित निर्णयले उनी आफैलाई ब्याकफायर गरेको अवस्था छ भने सत्तामा लामो समय टिक्न उनका लागि समस्या पर्ने देखिएको छ। दक्षिण कोरियामा उटलफेरको राजनीति कम्पन आउँदा पनि उत्तर कोरियाली नेता किम जोङ उनले मुख खोलेका छैनन्। किमको मौनतालाई अर्थपूर्ण रूपमा हेरिएको छ। विगतमा दुई ध्रुवका प्रधान शत्रु जस्तै देखिएका उत्तर र दक्षिणबीच अहिले दक्षिण कोरियामा हलचल मचिँदा पनि उत्तर कोरिया नबोल्नुले यसलाई घरेलु राजनीति मात्रैको रूपमा मापन गरिएको छैन।